जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमलनयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर मासिक राशिफलको बारेमा बताउनेछु। मासिक राशिफल भनेर चाहिँ विशेष गरेर 2082 साल नयाँ साल लागिसकेको छ। 2082 सालमा वैशाख महिनामा मेष राशि हुनेहरूलाई चाहिँ कस्तो रहनेछ त, नयाँ सालको प्रभाव महिनाहरूको चाहिँ प्रारम्भमा, जस्तै वैशाख भनेको सुरुको महिना भयो होइन, यस महिनामा हजुरको जीवनमा चाहिँ के के होला त भन्ने कुरा चाहिँ बताउनेछु। मेरो भिडियोमा पहिलोपल्ट आउनुभएको छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ आफू बसिरहेको स्थान कमेन्ट गर्नुहोस्। हजुर जहाँबाट हामीलाई हेरिरहनु भएको छ, हजुर जहाँ बस्नु भएको छ त्यहाँको ठाउँको कमेन्ट गर्नुहोस्। र यदि हजुरलाई कुनै पनि जिज्ञासाहरू छन् भने त्यो जिज्ञासाहरू पनि हजुरले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। अब पनि म हजुरहरूलाई विशेष गरेर मेष राशि 2082 सालमा नयाँ वर्ष लागिसकेको छ। नयाँ वर्षमा चाहिँ वैशाख महिनामा 12 राशिहरूमध्ये मेष राशि या चाहिँ मेष लगनमा जन्म लिनुभएको छ भने कस्तो रहनेछ त भन्ने कुरा चाहिँ हजुरलाई बताउनेछु। धेरैजनाको प्रश्न आएको छ नयाँ साल लागिसकेपछि कस्तो रहला होइन, यो राशिलाई, मेष राशिलाई, वृष राशिलाई भन्ने धेरैले प्रश्न गर्नुभएको हुनाले चाहिँ हुन त मैले वार्षिक राशिफल हजुरलाई अरूभन्दा भिन्नै तरिकाले चाहिँ मैले बताइदिइसकेको छु होइन। हजुरले गएर पनि हेर्न सक्नुहुन्छ वार्षिक राशिफल एक वर्षभित्र चाहिँ के के हुन सक्छन् त भनेर चाहिँ बताइसकेको छु। अब भने चाहिँ 12 महिनामा चाहिँ पहिलो महिना वैशाख महिनामा चाहिँ मेष राशि हुनेहरूको लागि चाहिँ कस्तो रहला त भन्ने कुरा चाहिँ हजुरको सामु प्रस्तुत गर्नेछु। र यदि हजुरलाई आफ्नो बारेमा जान्न चाहनुहुन्छ भने चाहिँ त्यहाँ रहेको नम्बरबाट हामीलाई वाट्सएप, भाइबर होइन मेसेज गर्न सक्नुहुन्छ, आफ्नो चिना कुण्डली हेर्न चाहनुहुन्छ भने। अब पनि म हजुरलाई ढिला नगरिकन मेष राशिको बारेमा बताउनेछु। मेष राशिको स्वामी मङ्गलदेव हुन जानुहुन्छ। हजुर यदि मेष राशिमा जन्म लिनुभएको छ भने चाहिँ हजुरले के बुझ्नु पर्यो, हजुरको राशि स्वामी भनेर चाहिँ मङ्गलदेवलाई बुझ्नु पर्यो। अब मङ्गलदेव भनिसकेपछि हजुरले आफ्नो इष्टदेवतालाई विशेष पूजा आराधना गर्नुपर्ने हुन्छ होइन। मेष राशिको स्वामी मङ्गल भइसकेपछि हनुमानजीको विशेष आराधना गर्नुहोस्। महिलाहरू हुनुहुन्छ भने गणेशजीको विशेष आराधना गर्नुहोस्। यो इष्टको सेवा गर्नाले के हुन्छ त भन्ने कुरा पनि हुन्छ। इष्टको सेवा गर्दाखेरि हजुरलाई बिचमा अड्किएका कामहरू सरल सरल मार्गहरू हुन्छ। जस्तै इष्ट भनेको चाहिँ भित्रको एनर्जी जुन हजुरको चाहिँ राशिद्वारा भएको जुन इष्ट देवता हुनुहुन्छ उहाँद्वारा चाहिँ हजुरका कामहरू चाहिँ खुल्दै खुल्दै जाने गर्छन् र हजुरको नराम्रो प्रारब्धहरू पनि हट्दै जान्छ। त्यसैले गर्दा आफ्नो इष्ट देवतालाई चाहिँ मान्नुपर्ने हुन्छ। इष्ट देवता भनेर चाहिँ दुई किसिमको हुन्छ। एउटा राशिबाट हुन्छ, अर्को भनेको हजुरको मनबाट लागेको होइन, मनमा लागेको, कसैलाई शिव मन पर्ला, कसैलाई कृष्ण मन पर्ला, त्यो कुरा पनि हुन्छ। विशेष गरेर अब आफ्नो इष्टदेव मनबाट लागेको त हजुरले गर्नुहुन्छ नै गर्नुहुन्छ होइन। त्यसबाहेक हजुरको आफ्नो जीवनमा सरल मार्ग चाहनुहुन्छ अथवा चाहिँ हजुरको रोकिएका काम बनोस् भनेर चाहनुहुन्छ भने चाहिँ हजुरले राशिद्वारा लागेको अथवा भएको इष्ट देवतालाई पनि पूजा आराधना गर्नुपर्ने हुन्छ। मेष राशिको स्वामी मङ्गलदेव हुन जानुहुन्छ। मङ्गलदेव अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ निज राशिमा हुनुहुन्छ, अर्थात् कर्कट राशिमा गएर विराजमान हुनुभएको छ। वैशाख महिनामा जति अब लग्न नै हजुरको निज भएर बस्दाखेरि पहिलो कुरा त एनर्जी हजुरले गर्छु, अब नयाँ साल लागिसकेको छ, अब नयाँ गर्छु भनेर जोस जागेर आउनेछ। तर के हुन्छ, लग्नको मालिक निज भइसकेपछि कर्म अनुसारको क्रेडिट नमिल्ने यानि कि फल नमिल्ने भनेर पनि बताउँछ। स्वास्थ्यमा समस्याहरू देखिनेछ। मङ्गल निज भएर बसिरहेको छ भने सवारी साधन यताउता केही चलाउनुहुन्छ भने विशेष रूपले ख्याल गर्नुहोस् होइन। टाउको सम्बन्धित समस्याहरू पनि देखिने चान्सहरू एकदम बढी देखिरहेको छ। हुन त लग्नमा गएर सूर्यदेव गएर बस्नुभएको छ, निच भए तापनि यो निचको समयमा कोही व्यक्तिहरू चाहिँ यही समयमा धेरै माथि उठ्दै हुनुहुन्छ। जो व्यक्ति सरकारी फिल्डमा लड्न चाहनु भएको छ, सरकारी फिल्डमा तयारी गरिरहनु भएको छ, निकायतिर तयारी गरिरहनु भएको छ भने उहाँहरूलाई विशेष लाभ देखिएको छ यो समयमा। सूर्यदेव लग्नमा प्रभाव पर्नेछन्, उच्चको भएर सूर्यदेव गएर बस्नु भएको छ लग्नमा। लग्नको मालिक निच भए तापनि जब लग्नमा गएर सूर्य उच्चदेव भएर बसिसकेपछि मान सम्मानमा वृद्धि गराइदिनेछन् होइन। हजुरको मेहनत अनुसारको फल कम मिले तापनि विशिष्ट व्यक्तिहरूसँग भेटघाटका योगहरू बनिरहेका छन्। विशिष्ट व्यक्तिहरूसँग नयाँ अपर्च्युनिटीहरू हातमा आउने जस्तो सम्भावना बढी देखिरहेको छ। यो कुराहरू पनि छन्। र लग्नलाई चाहिँ थोरै सुधार चाहिँ हजुरले गर्नुपर्ने हुन्छ, किनकि अष्टमेशको पनि मालिक मङ्गलदेव नै हुन्छन्। चौथो भावमा गएर बसिरहेको छ भने घरियासी कुराहरूमा समस्या, वाद विवाद, माताको स्वास्थ्यमा समस्या, या चाहिँ हजुरको जग्गा गाडीहरूमा समस्याहरू होइन, गाडी चलाइरहनु भएको छ भने गाडीमा केही कारणवश समस्याहरू आउन सक्ने चान्सहरू एकदम बढी देखिरहेको छ यो महिनामा। यो मङ्गलदेव निच भइसकेपछि मेन कुरा हो हजुर जमिन सम्बन्धीको कुराहरू जुन हुन्छ, एउटा भूमि सम्बन्धीका कुराहरूमा दिक्कत आइदिन्छ। स्वास्थ्यको कुरा गर्नुहुन्छ, ब्लड जल्ने समस्याहरू आउन सक्ने चान्सहरू एकदम बढी हुन्छ। यो कुरालाई चाहिँ ख्याल गर्नु पर्यो। अब हजुरको पञ्चमेश गरेर लग्नमा गएर बस्नुभएको छ, जो विद्यार्थी पढ्ने जन हुनुहुन्छ, नयाँ वर्ष लग्नमा गएर बसिरहेको छ, वर्षको प्रारम्भमै हजुरको चाहिँ नयाँ तरिकाले चाहिँ जीवन अथवा चाहिँ एक महिना चाहिँ व्यतीत हुनेछ भनेर देखाइदिन्छ। थोरै ज्वरो आउने सम्भावना एकदम बढी देखिरहेको छ। लग्नमा गएर सूर्य ताप टाउको हुने समस्या, ज्वरो आउने समस्याहरू यस्ता कुराहरू देखिन्छन्। तैपनि विद्यार्थीहरूको लागि यो समय भनेको चाहिँ अपर्च्युनिटीको समय भनेर पनि बुझ्न सक्नुहुन्छ। प्रेम सम्बन्धको कुरा गर्नुहुन्छ भने बहुत राम्रो समय देखिरहेको छ। प्रेम सम्बन्धमा ब्रेकअप भएको व्यक्तिहरूको पनि प्याचअप हुने अथवा बितिसकेका त्यस्ता कुराहरू अथवा जोसँग हजुरको सम्बन्ध थियो तिनी पुरानो सम्बन्धसँग चाहिँ टचमा रहने खालका योगहरू बनिरहेका छन् यो समयमा। लग्नमा पञ्चमेश सूर्य लग्नमा गएर बसिरहेको छ। पहिलो सन्तान यदि हजुरको पहिलो सन्तान छन् भने चाहिँ पहिलो सन्तानदेखि विशेष शुभ समाचार सुन्ने अवसर मिल्नेछ हजुरलाई, या चाहिँ शुभ समाचार सुनाउनेछन् हजुरलाई। प्रथम सन्तानबाट मान सम्मानमा वृद्धि छ। पहिलो सन्तानले विशेष प्रगति उन्नति गरेको हेर्न सक्नुहुनेछ यो समयमा। लग्नमा सूर्य गएर बसिरहेका छन्, थोरै इगो पनि बढ्नेछ, अहङ्कार जस्तो इगो मैले गर्दा भन्ने चाहिँ एउटा चाहिँ घमण्ड चाहिँ हजुरमा दर्शाउनेछ यो समयमा। थोरै यो कुरालाई चाहिँ हजुरले ध्यान दिनुपर्ने हुन्छ। पञ्चमेश गएर लग्नमा गएर बसिरहेको हुनाले चाहिँ स्वयं पञ्चमेश जब लग्नमा गएर बस्दाखेरि चाहिँ स्वयं पढाइको भूमिका यदि हजुर पढ्दै हुनुहुन्छ, जो व्यक्ति पढ्दै हुनुहुन्छ भने उहाँहरूको लागि बहुत राम्रो। जो व्यक्ति पढ्नु भएको छैन भने यो समयमा केवल हजुरले चाहिँ एउटा कुरा के हुन्छ भने कुनै न कुनै कुरामा चाहिँ आबद्ध हुनुहोस्, पढाइको कुरामा आबद्ध भइदिनु भयो भने हजुरको लागि यो समय अझै राम्रो हुँदै जानेछ भनेर पनि देखाउनुहुन्छ। सूर्य लग्नमा बहुत राम्रो योग हो, सूर्य लग्नमा हुनु बहुत राम्रो योग हो। विशेष हनुमानजीको आराधना गर्नुहोस्, लग्नलाई एकदम पावरफुल बनाउनुहोस् होइन। यो समयमा अलि आफ्नो स्वास्थ्यलाई विशेष रूपले ख्याल गर्नुहोस्। जिम जाने या चाहिँ दौड्ने काम यो चाहिँ हजुरले गर्नुपर्ने हुन्छ। र हजुरको कुण्डलीबाट हेर्दाखेरि शुक्र राहु बुध शनिको एउटै द्वादश भावमा गोचर गर्दै हुनुहुन्छ होइन। द्वादश भाव बुध देवता हुन त 13 गतेपछि फेरि पुनः मेष राशिमा आउनुहुन्छ, तैपनि हजुरको चारवटा ग्रहहरू द्वादश भावमा गएर बसिरहेका छन्। द्वादश भाव भनेको चाहिँ अनावश्यक भाव पनि भनिन्छ अथवा चाहिँ व्ययको भाव पनि भनिन्छ। यो समयमा खर्च बढी गराइदिनेछ, अनावश्यक रूपमा हजुरको चाहिँ खर्चको वृद्धि हुनेछ। शनि र राहुको युति हुँदैछ हजुरको चाहिँ द्वादश जेठ महिनासम्म चाहिँ रहनेछ। जेठ महिनासम्म रहने भएको हुनाले यो लास्ट छोड्ने बेलामा चाहिँ विशेष प्रकोप आउन सक्ने चान्सहरू एकदम बढी भएको हुनाले चाहिँ स्वास्थ्यलाई विशेष ख्याल गर्नुहोस्। कसैको लागि या चाहिँ आफ्नै लागि भए पनि डक्टरकोमा पुग्न पर्ने या चाहिँ हस्पिटलाइज हुन सक्ने चान्सहरू एकदम बढी देखाइदिन्छ। र शनि जब मीन राशिमा जान्छन्, मीन राशिमा गइसकेपछि हुन त मैले वार्षिक राशिफल भनिसकेको छु, त्यही पनि हजुरको चाहिँ मीन राशिमा गएर त्यहाँ राहुसँग कनेक्ट हुँदाखेरि हजुरको करियर चेन्जिङ हुन सक्ने चान्सहरू एकदम बढी देखिन्छ। नपाएका व्यक्तिहरूले चाहिँ करियर पाउने, तर चाहिँ करियरमा आबद्ध हुने व्यक्तिहरूले चाहिँ चेन्ज गर्न खोज्ने, ठाउँ चेन्ज हुन सक्ने चान्सहरू भनौँ न एक हिसाबले चाहिँ चेन्जको एउटा चाहिँ योग बनिरहेको छ। चाहे हजुरको ठाउँ चेन्ज होस् या चाहिँ स्वयं व्यक्तित्व नै चेन्ज नहुनुहोस् होइन, त्यो केही न केही चेन्ज चाहिँ हजुरको यो टाइममा चाहिँ दर्शाउनेछ। र बुधसँग राहु गएर बसिरहेको छ कि 13 गतेसम्म अलिकति बोल्दाखेरि विशेष ख्याल गर्नुहोस्। राहुको काम के हो? बढी बोलाइदिने, नभएका नभएका बोलाइदिने होइन। हजुर राम्रो बोले भन्दा पनि अरूको लागि चाहिँ नराम्रो गराइदिनेछ होइन। बुध र राहु कनेक्ट हुँदाखेरि चाहिँ छाला सम्बन्धी, स्किन सम्बन्धी, मुखमा समस्याहरू चाहिँ दर्शाउनेछ। खाना फ्याँक्ने बानी छ भने यो समयमा चाहिँ हुन त अहिलेको टाइममा हजुरलाई पहिलेदेखि नै जस्तै चैत महिनादेखिबाट नै हजुरलाई बढी खाना फ्याँक्ने मन हुनेछ यो समयमा होइन। वैशाखको 13 गतेसम्म हजुरको बुध र राहु कनेक्ट हुँदाखेरि चाहिँ थोरै बोल्दा मेन कुरा आउँछ, बोल्दा व्यवहारिक रूपमा यदि ब्याङ्किङ क्षेत्रमा कुनै पनि बोल्ने सम्बन्धी काममा हजुर आबद्ध हुनुहुन्छ भने अलिकति होसियार भएर यो समयमा बोल्नुहोला, बोल्दाखेरि सोच विचार गरेर बोल्नुहोला, किनकि भोलिमा गएर राहु र बुधसँग कनेक्ट हुँदाखेरि चाहिँ त्यो समस्याहरू चलाइदिन्छ। शुक्र र राहुको युति पनि बनिरहेको छ। शुक्र र राहु भनेको हजुरको यो समयमा पैसाको व्यय पनि हुन्छ र आकस्मिक धनलाभ पनि योग देखिरहेको छ। निन्द्रामा समस्या हुनेछ, निन्द्रामा कमी या चाहिँ निन्द्रामा समस्या, निन्द्रामा नराम्रो सपनाहरू देखिने होइन, यस्ता कुराहरू देखिरहेका छन्। शुक्रसँग राहु गएर बसेको हुनाले मेन कुरा दुईटा कुरा हुन्छन्। या चाहिँ यदि विवाह गर्नुभएको छ भने हजुरको धर्मपत्नीलाई समस्या हुन्छ, विवाह गर्नुभएको छैन भने चाहिँ हजुरको वेल्थमा अलिकति अनावश्यक रूपमा खर्च गराइदिनेछ। दोस्रो कुरा हुन्छ राहुसँग शुक्र गएर बसेको हुनाले चाहिँ गाडी वाहनहरू जति पनि हजुरका छन् त्यस्तोमा समस्या ल्याइदिन सक्ने चान्सहरू एकदम बढी देखिरहेको छ। यो कुरालाई पनि ध्यान दिनुपर्ने हुन्छ हजुरले। र स्वयं यो समय भनेको चाहिँ अरू कुराको लागि ठिक छ, त्यस्तो डर्नु पर्दैन, तर अवसरको समय हो यो। हजुरले त्यो अपर्च्युनिटीलाई चाहिँ कसरी प्रयोग गर्नुहुन्छ भन्ने कुरा हुन्छ, किनकि हजुरको विदेश यात्राको लागि समय राम्रो भइरहेको छ। मेन कुरा हो विदेश यात्रा अहिलेसम्म नगएका व्यक्तिहरू चाहिँ अब विदेश यात्रा जाने चान्सहरू एकदम बढी हुन्छ। यो भनेको हजुरको 82 सालसम्मको योग हो होइन। वैशाखमा चाहिँ जो व्यक्ति निकायतिर, सरकारी निकायतिर लड्दै हुनुहुन्छ, के तयारी गर्नुभएको छ भने चाहिँ उहाँहरूको लागि राम्रो हुन्छ। अब बाहिरको लागि हो भने चाहिँ 82 सालबाट हजुरको बाहिरको योगहरू खुलिरहेका छन्। 81 सालमा नभएका व्यक्तिहरूलाई चाहिँ 82 सालमा हजुरको बाहिरको योगहरू बन्दैछ भनेर चाहिँ देखाउँछ। विशेष गरेर यदि बाहिर जाने प्लानिङ गर्दै हुनुहुन्छ होइन, बाहिर जाने प्लानिङ गर्नुभएको छ र पैसा पनि दिँदै हुनुहुन्छ कसैलाई भनौँ न भने चाहिँ जेठको 4-5 गतेसम्म बहुत ख्याल गर्नुहोस् हजुरको लागि। यो समयमा पैसा फस्ने खालको योग बनिरहेको छ। ग्रहले हजुरलाई चाहिँ फसाउने खालको योग बनाइदिइरहेको छ, बहुत ध्यान दिनुपर्ने हुन्छ। पैसा फस्यो भने चाहिँ हजुरको ननिक्लिने खालको योग भएको हुनाले चाहिँ अलिकति केयर गर्नुहोस् यो समयमा। र शुक्र र राहुको युति बनिरहेको छ। शुक्र र राहुको युति हुँदाखेरि चाहिँ जस्तै हजुरले जहाँ पैसा राख्नुहुन्छ धेरै पैसा चाहिँ साथमा लिएर नहिँड्नुहोस् होइन। मोबाइलहरू पनि भनौँ न एक हिसाबले चाहिँ चाहिने त राख्नै पर्यो होइन, त्यो पनि मोबाइललाई विशेष ध्यान दिनुहोस्। पैसा धेरै लिएर नहिँड्नुहोस्, यो समय पैसा हराउन सक्ने चान्स, मोबाइलको चोरी हुन सक्ने चान्सहरू एकदम बढी देखिरहेको छ। यो कुरालाई चाहिँ ध्यान दिनु पर्यो। अब लग्नमा सूर्य गएर बसिरहेको, सूर्यलाई अर्घ दिने काम यो त हजुरले गर्नुहुन्छ नै पनि होइन। सूर्यलाई अर्घ दिँदा अझै सूर्यदेव अझै पावरफुल हुनुहुन्छ, अझै हजुरलाई चाहिँ छिटो रिजल्ट आउँछ। दोस्रो कुरा र प्रथम कुरा के हुन्छ भने चाहिँ हजुरले मङ्गलको जति आराधना गर्नुहुन्छ, जति उपासना गर्नुहुन्छ, जति मङ्गललाई चाहिँ एक्टिभ बनाउनुहुन्छ, त्यति हजुरको व्यक्तित्व खुल्दै जान्छ भन्छ राशिबाट हेर्दाखेरि चाहिँ। हजुरको मङ्गलदेव कमजोर हुनुहुन्छ भनिहाले हनुमान चालिसा जति सक्दो पाठ गर्नुहोस्। हनुमान चालिसाले नै हजुरको जीवन परिवर्तन गराइदिन सक्छ। रोकिएका कामहरू चाहिँ हुन सक्ने चान्सेस एकदम बढी हुन्छ। पीडित त पहिल्यैदेखि नै पीडित हुनुहुन्छ हजुर होइन, 81 सालदेखि नै पीडित हुनुहुन्छ र 82 सालमा केही सुधारको योग आइरहेको छ। त्यसैले गर्दाखेरि हजुर केही समयसम्म अलिकति धैर्यता रहनुहोस्, यो वैशाख महिनासम्म धैर्यता रहनुहोस्। को व्यक्ति भने चाहिँ जो व्यक्ति केही नयाँ इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ, कोही जाँदै हुनुहुन्छ भने उहाँहरूलाई धैर्यता गर्ने, अरू व्यक्तिले गर्नु पर्दैन, अरूको लागि राम्रो छ। बोल्दा विशेष ख्याल गर्नुहोस्, कारबारहरू गर्दा विशेष ख्याल गर्नुहोस् होइन। म्यानेजमेन्ट सम्बन्धी हुनुहुन्छ भने चाहिँ यो कुरालाई पनि विशेष ख्याल गर्नुहोला। हजुरले गरेका कामहरू चाहिँ बिग्रिने होइन, अकाउन्टेन्टमा हुनुहुन्छ भने त्यो कुरालाई चाहिँ विशेष ख्याल गर्नुहोला, किनकि एकदम सोच विचार गरेर नियत चाहिँ हजुर शुद्ध हुनु पर्यो। नियत अलिकति गलत भइदियो भने चाहिँ हजुरलाई पक्राउ हुने सक्ने चान्स एकदम बढी हुन्छ। के छोप्लान् र अथवा के थाहा पाउलान् र भन्ने हुन्छ नि त एउटा, त्यस्तो हुँदैन यो समयमा। हजुरको सानो गल्ती पनि अहिले चाहिँ थाहा पाउने होइन, हजुर गर्दै नगरेको केसमा त हजुर फस्ने खालको योग बनिरहेको छ भने चाहिँ सानो गल्ती गर्नुभयो भने त हजुरलाई फसिहाल्ने सक्ने चान्सहरू एकदम बढी देखाउँछ। त्यसै गर्दा सूर्यलाई आराधना गर्नु, सूर्य लग्नमा गएर बस्नु भएको छ, बहुत पावरफुल हो। थोरै टाउको दुख्ने, कपाल झर्ने यस्तो समस्या आउन सक्छ, डराउनु पर्दैन। केही समय समय यस्ता खालका योगहरू देखाउँछ। तर लग्नको सूर्यलाई पावरफुल बनाउनु छ भने सकेसम्म विशिष्ट व्यक्तिहरूसँग घुलमिल बढी हुनुहोस्। हुन त घुलमिल गराइदिने नै छ, त्यही पनि घुलमिल बढी गराइदिनुहोस्। हजुरलाई आलस्य लाग्ने छ यो समयमा, आलस्यबाट विमुक्त हुनुहोस्, मुक्त हुनुहोस् होइन, आलस्यलाई छोड्नुहोस्, किनकि लग्नको माने निच छ, आलस्य जाग्नै छ। हजुरको कारणले आमालाई स्वास्थ्य, मनमा तनावहरू यस्ता कुराहरू देखाइदिनेछ। समग्रमा मेष राशिलाई हेर्दा नयाँ वर्षको राशिफल चाहिँ हजुरले हेर्नुहोला, हेर्नु सुन्नुभएको छैन भने अरूको भन्दा भिन्न छ यो। के गर्ने त के हुन्छ भन्दा पनि के गर्नुपर्छ, के चेन्ज ल्याउनुपर्छ भन्ने कुरा हुन्छ होइन।
त्यसपछि बल्ल हजुरको जीवन परिवर्तन हुन्छ। मेष राशि हुनेहरूको लागि वार्षिक राशिफल मैले राखिदिइसकेको छु, त्यो हेर्नुहोला। र यो राशि हुनेहरूको लागि यो महिना राम्रो रहेको छ, आत्तिनुपर्ने डराउनु पर्ने केही छैन, अलिकति सावधान रहनुहोस् होइन। हजुरको नयाँ वर्षको साथसाथै नयाँ वर्षको सुरुवातको पहिलो महिनामा हजुरलाई राम्रोसँग व्यतीत होस् अथवा चाहिँ सोचेका आँटेका कुराहरू चाहिँ राम्रोसँग पुरा होस् र भगवानको आशीर्वाद हजुरलाई सधैँभरि लागिरहोस्। यदि हजुरलाई कुनै पनि जिज्ञासाहरू छ, चिना कुण्डली हेराउन चाहनुहुन्छ भने त्यहाँ रहेको नम्बरबाट हामीलाई वाट्सएप, भाइबर, इमोमा मेसेज गर्न सक्नुहुनेछ। हजुरको समस्याहरू जस्तोसुकै भए पनि हामी पूर्ण रूपले समस्याको समाधान गर्ने प्रयास गर्नेछौँ होइन। हजुरको चाहे वैवाहिक सम्बन्ध होस् या चाहिँ वेल्थको चिजमा समस्या, बिजनेसमा समस्या, करियरमा समस्या, सबै चिजको समाधानहरू चाहिँ हुन्छ होइन। त्यो समस्या भनेको चाहिँ हजुरको केही समस्याको समाधान गरेर कुनै समस्याहरू चाहिँ समाधान गरेर पनि नहुने खालका हुन्छन्, कुनै चाहिँ हुन्छन्। त्यो कस्तो समस्या हो त भन्ने कुरा पनि जान्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू अवश्य दिनुहोला। जय श्री राधे, जय श्री।